यो उपसमितिको कन्सेप्ट चाहिँ मैले यसो वेबसाइट हेरेको थिएँ, त्यहाँ हेर्दाखेरि उपसमिति पहिला मैले देखाएको थिइनँ। यहाँ नयाँ अवधारणा हो कि जस्तो लाग्यो। यो ठिकै छ भन्ने लाग्छ मलाई। कामलाई अलि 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 गहिरो हिसाबले, मेन हिसाबले छलफल गर्नको लागि सहज हुन्छ भन्ने लाग्छ। तर उपसमिति बन्नुको अर्थ फेरि चाहिँ उपसमितिले एउटा बनाएर लिएर आउँछ अनि त्यो चाहिँ समितिमा छलफल नगरिकन अथवा चाहिँ यहाँ प्रक्रिया मात्रै पुरा गराउने गरियो भने त्यो चाहिँ फेरि घाटा हुन्छ भन्ने ठान्दछु मैले।
मलाई लाग्छ हाम्रो मिनी पार्लियामेन्टको मुख्य काम नै विधेयक स्टडी गर्ने, विधेयकहरूमा चाहिँ छलफल गर्ने भएको हुनाले यसलाई छुट्टै उपसमिति भन्दा पनि विषयगत उपसमितिहरूले नै सम्बन्धित तत्त विधेयकहरूलाई त्यसरी अध्ययन गर्दाखेरि यदि यो आवश्यक पर्ने हो भने बरु यो 5 नम्बरको जस्तै कार्यदल सायद बनाउन सकिएला। तर अब यो प्रत्यायोजित विधायन, पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी जस्ता विषयहरू त जुन जुन विषय अन्तर्गत पर्दछन् 2, 3, 4 मध्येका, त्यो मध्येको कुनै विषयगत नै रहने भएको हुनाले त्यसलाई छुट्टै बनाउँदाखेरि अलिकति क्ल्यारिटी नहुने हो कि जस्तो लाग्छ।
प्री बजेट डिस्कसन नीति तथा कार्यक्रमका लागि पनि हामीले विशेष गरी निजी क्षेत्रहरूलाई एफएनसिसिआई, सिएनआई, चेम्बर, इपान जस्ता संस्थाहरूसँग गएर अर्थ समितिकै सदस्यहरूले गएर चाहिँ उहाँहरूसँग पनि हामी डिस्कस गरौँ, छलफल गरौँ, उहाँहरूका विषयवस्तुलाई पनि हामीले उठान गर्नु एकदम जरुरी छ। निजी क्षेत्रको मनोबल एकदम खस्किएको अवस्था छ। निजी क्षेत्रको मनोबललाई चाहिँ हामीले उच्च रूपमा चाहिँ लानुपर्नेछ, कन्फिडेन्सका साथ हामीले चाहिँ अगाडि बढाउनु पर्ने एकदम जरुरी छ। त्यसका लागि यो समितिले पनि अलिकति काम गरोस् भन्ने मेरो चाहिँ एउटा सुझाव। र अर्को मलाई लागेको चाहिँ अब हामीले बजेटमा धेरै सुधारहरू कुरा गरेको छौँ। फर इक्जाम्पल हामीले यो चाहिँ ट्याक्सको रिफर्मका कुराहरू भनेका छौँ हामीले, होइन, अर्थतन्त्रको आकार दायरा विस्तार गर्ने र ट्याक्सलाई चाहिँ बिस्तारै चाहिँ पुनरावलोकन गरेर चाहिँ यसलाई चाहिँ घटाउँदै जाने, ट्याक्सको चाहिँ अर्थतन्त्रलाई चाहिँ विस्तार गर्दै जाने, ट्याक्सका रेटहरूलाई चाहिँ घटाउँदै जाने भन्ने हाम्रो जुन किसिमको हाम्रो नीति छ, हामी जुन किसिमको हामी कार्ययोजनाका साथ हामी अगाडि बढिरहेछौँ भने हामीले हाम्रो अर्थ समितिमा ट्याक्सका विज्ञ जुन अर्थविदहरू हुनुहुन्छ त्यस्ता विज्ञहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भने हामीले त्यसमा पनि हामीले केही चाहिँ अगाडि बढ्दाखेरि हामीले सुझाव लिन सक्छौँ। त्यस्तै अरू पनि हुन सक्छन्, यो मैले एउटा ट्याक्सको मात्र कुरा गरेँ, अरू पनि जुन इकोनोमिस्टहरू हुनुहुन्छ, विषयगत विज्ञहरू, उहाँहरूलाई चाहिँ अर्थ समितिमा बोलाएर हामीले उहाँहरूको चाहिँ राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अर्को मलाई थर्ड एउटा इम्पोर्टेन्ट, हामीले सुशासन, हाम्रो एउटा प्रमुख एजेन्डा भनेकै सुशासनको एजेन्डा हो र सर्भिस डेलिभरीको एजेन्डा नै हाम्रो व्यापक रूपमा हामीले अगाडि बढाउनु पर्नेछ। र जबसम्म हामीले यो वित्तीय सुशासन, यो चाहिँ नीतिगत भ्रष्टाचारहरू र त्यस्ता किसिमका शङ्कास्पद त्यस्ता किसिमका अकाउन्टहरूलाई चाहिँ हामीले राम्रोसँग निगरानी गर्न सक्दैनौँ, हामी तबसम्म हामीले चाहिँ सुशासन हामीले कायम गर्न सक्दैनौँ।